दर्शकबिनहरू, यति बेला हामी मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक तेस्रो मोरङ जिल्ला अधिवेशन मूल आयोजक सभाद्वारा आयोजित 3 दिने जय मङ्गोल, 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रम सम्पन्न भइसकेको छ आजको लागि। सर जय मङ्गोल सर, आरामै हुनुहुन्छ? अनि आजको कार्यक्रम सम्पन्न भयो,
आजको कार्यक्रम सम्पन्न भयो सर, एकदम
कस्तो रह्यो कार्यक्रम सठिक रूपमा भनिदिनुहोस्।
भव्य र सभ्य एकदम राम्रो भयो सर।
हजुर।
यस्तै होस्, भोलि र पर्सि पनि हुन्छ भन्ने आशा गरेको छौँ।
भोलि पनि आउनुहुन्छ भने
एकदम जरुर 7 बजेदेखि यस्तो कार्यक्रम छुटाउनु भएन।
हस्।
कहिले पनि छुटाउन सर।
हस्, धन्यवाद सर। हुनुहुन्थ्यो। जय मङ्गल। दर्शकबिनहरू, यति बेला हामी कार्यक्रम समापन पश्चात हाम्रो मूलवासी मङ्गोल आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, दर्शकबिनहरू, यति बेला कार्यक्रम समापन पश्चात हाम्रो मूलवासी मङ्गोलहरू प्रशिक्षण कार्यक्रम समापन पश्चात यहाँ निस्किराख्नु भएको छ। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाको कोषाध्यक्ष सोम्बल तामाङज्यूलाई पनि यति बेला देखिरहेको छु। जय मङ्गोल सर, स्वागत छ हजुरलाई। आरामै हुनुहुन्छ? प्रशिक्षण कार्यक्रम सम्पन्न भइसक्यो, कस्तो रह्यो आजको प्रशिक्षण कार्यक्रम भनिदिनुहोस्।
हजुर, प्रशिक्षण कार्यक्रम चाहिँ एकदमै राम्रो भएको छ।
हजुर।
यो एकदम सुन्नु लायकको कुराहरू हामीले सुन्नै पर्ने।
हजुर, आजको प्रशिक्षण कार्यक्रम आज समापन भएको हो कि भोलि पनि छ?
होइन, यो त 3 दिनसम्म, आज त सुरुवात मात्रै हो।
आज सुरुवात हो, भोलि पर्सि अझै महत्त्वपूर्ण कार्यक्रमहरू, प्रशिक्षण कार्यक्रमहरू अझै रहेको छ।
3 दिनसम्म, आज सुन्नुपर्ने।
भोलि पनि तपाईँको उपस्थिति रहन्छ?
हजुर, भोलि पनि एकदम, भोलि चाहिँ बिहानैदेखि।
आज यत्रो गरिमामय एकदम बृहत उपस्थितिमा तपाईँहरूले राजनीतिक प्रशिक्षण कार्यक्रम समापन गर्नुभयो होइन? अब भोलिदेखि पर्सिसम्मको प्रशिक्षण कार्यक्रममा पनि आइदिनु हुन भनेर चाहिँ अनुरोध गर्नुहुन्छ, के भन्नुहुन्छ भनिदिनुहोस्।
हजुर, यो अनुरोध त अब सबैले नै गरि नै राखेको छ।
प्रशिक्षण साथीहरूलाई। हजुर।
यो अब उहाँहरूलाई अब अनुरोध भन्दाखेरि पनि जुन यो कार्यकर्ता प्रशिक्षण कार्यक्रम भन्ने बित्तिकै यो चाहिँ एकदमै इम्पोर्टेन्ट, यो सुन्नै पर्ने र बुझ्नुपर्ने कुराहरू रहेछ।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरू जसरी भए पनि आउनुहुन्छ, दसवटै काम छोडेर भए पनि यो प्रशिक्षण कार्यक्रममा उपस्थित हुनुहुन्छ।
आज त मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक तेस्रो मोरङ जिल्ला अधिवेशन मूल आयोजक सभाद्वारा आयोजित यो 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रम त मोरङ जिल्लाको आयोजनामा अर्थात् मूल आयोजक सभाको आयोजनामा निकै बृहत देखियो नि त।
हजुर,
यो बृहत हुनुको पछाडि चाहिँ के छ बताइदिनुहोस् न कोषाध्यक्षज्यू।
अब यो बृहत हुनुको पछाडि चाहिँ तपाईँको के छ भन्दाखेरि जुन अब मोरङ जिल्लामा जुन अब कार्यकर्ताहरू पनि अलिकति राम्रै अब क्रियाशील भएर नै अगाडि बढिराखेको छ। जुन अब वडाहरू भनौँ, नगरहरू भनौँ, जताततै अब हाम्रो कार्यकर्ताहरू चाहिँ एकदमै लागि परेर चाहिँ एमएनओ प्रति चाहिँ एकदमै अगाडि बढिराखेको कारणले गर्दाखेरि पनि यो अलिकति बृहत हुन पुगेको हो।
हस्, समय र संवादको लागि हजुरलाई धन्यवाद छ।
हवस्।
दर्शकबिनहरू, उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्त सभाका कोषाध्यक्ष सोम्बल तामाङज्यू। उहाँसँग केही सटिक कुराकानी गरेका छौँ। दर्शकबिनहरू, र भोलिको प्रशिक्षणको लागि यहाँ किचनतर्फ पनि हामी देख्न सक्छौँ। भोलि बिहानैदेखि प्रशिक्षण कार्यक्रम हुने कुरो रहेको छ। त्यसै गरी प्रशिक्षार्थी मङ्गोल नेता कार्यकर्ताज्यूहरू चाहिँ यति बेला प्रशिक्षण कार्यक्रम समापन पश्चात आफ्नो गृहतर्फ प्रस्थान गर्नका निमित्त उहाँहरू अगाडि बढिराख्नु भएको छ। यहाँ देख्न सक्छौँ यति बेला मूलवासी मङ्गोलहरू प्रशिक्षण कार्यक्रम सम्पन्न भए पश्चात यहाँ अब आफ्नो आफ्नो घरतर्फ लाग्नका निमित्त तयारी गरिराख्नु भएको देख्न सकिन्छ। यति बेला हेर्न सक्छौँ यहाँ विभिन्न सभाका पदाधिकारीज्यूहरू अब कार्यक्रम पश्चात अगाडि बढ्ने योजनामा हुनुहुन्छ, यहाँ देख्न सकिन्छ। ल ल, जय मङ्गोल। यहाँ दाईहरू पनि अब आज प्रशिक्षण कार्यक्रम सम्पन्न पश्चात अब निस्किँदै हुनुहुन्छ बृहत रूपमा। अब यहाँ जय मङ्गोल सर, यहाँ हुनुहुन्छ मिक्लाजुङ गाउँसभाबाट पाल्नुभएका प्रशिक्षार्थी हाम्रो आदरणीय नेताहरू, नेताजीहरू। त्यसै गरी उर्लाबारी मोरङ जिल्लाका विभिन्न नगरसभा, गाउँसभा, वडा सभाबाट पाल्नुहुने प्रशिक्षार्थीहरू, मङ्गोल नेता कार्यकर्ताहरू यति बेला राजनीतिक प्रशिक्षण कार्यक्रम सम्पन्न पश्चात अब आफ्नो गृहतर्फ प्रस्थान हुनको निमित्त तयारी गरिराख्नु भएको छ, देख्न सक्छौँ। र दर्शकवृन्दहरू, भोलि र पर्सिसम्म यस राजनीतिक प्रशिक्षण कार्यक्रम रहनेछ, जानकारी पनि गराउन चाहन्छौँ। दर्शकवृन्दहरू, फाइनली यति बेला 3 दिने राजनीतिक प्रशिक्षण कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ र भोलिको सेसन, अब दोस्रो र तेस्रो सेसन भोलि बिहान 7 बजेदेखि सुरु हुने जानकारी आएको छ दर्शकवृन्दहरू।